अब यो जेनजी सम्झाउनु भयो, यो के भयो, के गरेको, के हामीले नै गरेको हो यो? हाम्रा हातहरू, हाम्रा मनहरू, हाम्रा आँखाहरू कसले चलाइदियो? के हामीले नै गर्यौँ? यो नेपालीले नै गरेको हो, नेपाली मनले नै गरेको हो।
प्रश्नै प्रश्न छन् नि छन त।
होइन, यसले मलाई एकदम उद्वेलित बनाइरहन्छ। यदि हामीले नै गरेका हौँ भने केही नजिर स्थापित गर्यौँ हामीले? आखिरी एक थान केपी ओली र केपी ओलीको सरकार ढाल्नका निमित्त मात्रै हो भने केपी ओलीहरूले नै बनाएको संविधान छ त। चुनावबाट हिजो अस्ति 21 गतेको चुनावमा आएको रिजल्ट दिन सकिन्थ्यो त, 1.5-2 वर्ष पर्खिँदा। आखिरी राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने स्थापित रहेछ त जनताको मनमा, भोट हाल्नुभयो त, मतदान गर्नुभयो त। हो त्यो व्यवस्थाका निमित्त म पनि लडेँ नि त, तपाईँ पनि लड्नुभयो त विद्यार्थी कालबाट। कि सरकार मन परेन भने, सरकार गलत भयो भने, सरकारले गलत काम गरे भने, यस मलाई मन परेन, उसलाई मन पर्यो मलाई मन परेन भने मैले सरकार फेरबदल गर्ने गरी मेरा हातमा अधिकार दिएको छ। त्यसको समय आउँछ, त्यसको तालिका छन्, कानुनले त्यसको व्यवस्था गरेको छ, संविधानमा त्यो व्यवस्था उल्लेख गरेको छ। त्यसकारण त सार्वभौम सत्ता हामी जनता हौँ त, होइन? सार्वभौम जनता त्यसकारण भनिएको। त्यसो भएको हुनाले गर्दाखेरि यति नै गर्नका निम्ति त आखिरी अहिलेकै सरकार आउँथ्यो होला नि त, अहिलेकै सरकार आउँथ्यो होला, बहुमत आउँथ्यो होला, 2 वर्ष किन पर्खिन नसकेको र यत्रो विध्वंस गर्न पर्यो। र त्यो चाहिँ 19 जना नानीहरू त्यहाँ चाहिँ मारिनु पर्यो। 19 जना मात्रै नानीहरू त्यहाँ मरिएका हुन्, अरू त पछि अनेक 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 24 गते मारिएकाहरू हुन्। मारे, मरे, मारिए अलग कुरा हो, त्यसको पनि आफ्नो ठाउँमा विश्लेषण हुँदै जाला। मलाई तपाईँले भनिरहेको नगरपालिका चाहिँ हामी गाउँमा एउटा दुईवटा वडा कार्यालयभन्दा बाहेक जम्मै ध्वस्त बनाइए, होइन? अहिले कुनै पनि कार्यालयहरूमा हामीले राम्ररी काम गर्न सकेका छैनौँ। यद्यपि 24 गतेको घटना पछाडि सबभन्दा छिटो सेवा हामीले नै प्रदान गऱ्यौँ। झापामा सबभन्दा पहिला हामीले नै सेवा प्रदान गऱ्यौँ। नगरपालिकाको अब बन्ने चरणमा छ, ठुलो पैसा क्षति भयो। अब
मैले मानसिक रूपमा पनि हेर्दाखेरि त्यहाँ जाँदाखेरि पनि त्यसको काहीँ न काहीँ असर पर्छ भन्ने कुरा गरेको।
होइन, मैले भन्दैछु त्यो कुरा चाहिँ म भन्दैछु तपाईँलाई के हो भने कुनै पनि ठाउँमा पब्लिक जाँदा थुप्रै पब्लिकहरू आँखाभरि आँसु पारेर म कहाँ आउनु भएको छ, जो धेरै बोल्नुहुन्न। 24 गते पछाडि त थुप्रै मान्छे डराउनु भयो। 24 पछि म 26-27बाट साथीहरूसँग सम्पर्कमा भएँ, सम्पर्कमा आउन डराउनु भयो, त्यति आतङ्कित बनाए। मसँग बोल्न डराउनु भयो मान्छेहरू। अरू बेला हाँस्दै आएर हात मिलाउने साथीहरू नदेखि चाहिँ गरेर हिँड्न थाल्नुभयो। त्यो किन हो भन्दाखेरि हामीसँगको व्यक्तिगत केही कारण होइन, यो मान्छेको त घर पनि डुलाइदिए, नगरपालिका त्यस्तो छ, यिनीहरूको समीपमा जानु हुँदैन, हामी पनि टार्गेट हुन्छौँ कि भन्ने लाग्यो कि के हो थाहा छैन। म एकदम केही दिनसम्म म त्यो हेरिरहेँ। त्यसो भएको हुनाले गर्दाखेरि यो आतङ्क कसरी सिर्जना गरियो, कैलालीमा एउटै प्रकृतिको छ, झापामा, कैलाली र झापामा एउटै प्रकृतिको छ, सबै एक्सन एउटै छ, कसरी तयार गरियो यो बारेमा धेरै सञ्चार माध्यममा आएको छ। म धेरै कुरा भन्दिनँ। त्यसो भएको हुनाले निर्माण कार्य
मैले तपाईँले त्यो मानसिक रूपमा पुनर्निर्माण र त्यो भौतिक रूपमा पुनर्निर्माणको कुरा
मानसिक होइन, मानसिक रूपमा हामी तयार छौँ, हामी यसलाई मेकअप भइसक्यो, लामो समयसम्म त्यो लामो भइसक्यो, 5-6 महिना भइसक्यो, अब त्यसलाई गाह्रो भएन।
अब तपाईँहरूलाई बानी भयो।
अब निर्माण कार्य चाहिँ हामी वडा कार्यालयहरूको ठेक्का लागिसक्यो। सरकारी काम ढिलो हुन्छ, स्वीकृति गर्नुपर्छ, कहाँ के गर्नुपर्छ। अब नगरपालिकाको मुख्य कार्यालय पनि अब ठेक्काको अन्तिम चरणमा पुगेको छ। हामी
चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ मेचीनगर नगरपालिकाका नगर प्रमुख गोपालचन्द्र बुढाथोकी। आज हामी उहाँसँग विशेष गरेर नगरका विकास निर्माणका योजनाहरू विगतमा भएका र आगामी दिनमा हुने सँगसँगै केही जनचासो र जनसरोकारका विषयलाई केन्द्रमा राखेर संवाद गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ जयजी।
मैले यहीँबाट सुरु गरेँ। जस्तो तपाईँ आएको भनेको नगरपालिकामा नेतृत्व गर्दै आएको करिब 3 वर्षभन्दा पनि अलि बढी समय व्यतीत भइसकेको छ होइन।
हजुर हजुर, 4 वर्ष पुग्न लाग्यो।
यो समयमा आफू तपाईँ जुन एउटा भूमिकामा हुनुहुन्छ, जुन नेतृत्वमा हुनुहुन्छ, जनप्रतिनिधिको रूपमा आफूले आफैलाई आजका मितिसम्म मूल्याङ्कन गर्दा एउटा जनप्रतिनिधिले जनतासँग तपाईँले गरेका सङ्कल्प, बाचा, तत्कालीन अवस्थामा पार्टीले ल्याएको घोषणापत्र, यी यावत चिजहरूलाई तपाईँले आफैले सो मूल्याङ्कन गर्दाखेरि गोपालचन्द्र बुढाथोकी जनप्रतिनिधिको रूपमा मेचीनगर नगरपालिकामा तपाईँको भूमिका आफैले तपाईँलाई हेर्नुभयो भने आफैलाई सो मूल्याङ्कन गर्दा के पाउनुहुन्छ भन्नु त?
धन्यवाद छ। यो मैले त्यसरी आफैले स्वमूल्याङ्कन गर्दा,
कहिलेकाहीँ यसो घोत्लिँदा भनेको नि।
घोत्लिँदा स्वमूल्याङ्कन गर्दा कहिलेकाहीँ अब मात्रै होइन, दिनमा एकचोटि सम्झन्छु म नगरपालिका र यहाँका आवश्यकताहरू र हाम्रो सम्भावना, यी सबै कुरालाई तुलना गर्दा व्यक्तिगत रूपमा म आफै पनि सन्तुष्ट भन्ने कुरा हुन्छ नि, सन्तुष्टिको त सीमा हुँदैन, तर जे सम्भावना हो यहाँ चाहिँ हामीले गर्न पर्ने त्यो सबै कुरा चाहिँ हामीले पुरा गर्न अहिले सकेका छैनौँ। यो कुरालाई स्वीकार गर्नुपर्छ। तर हाम्रो स्रोत जे हो, सम्भावना जे हो, त्यस अनुरूप चाहिँ हामीले काम गरेकै छौँ।
जस्तो नि तपाईँलाई नि कस्तो पनि हुन्छ भने जनप्रतिनिधि एउटा व्यस्त पनि हुन्छ होइन, विभिन्न कार्यक्रममा जानुपर्ने, आयोजनामा पुग्नुपर्ने पनि हुन्छ। यो बेलामा यो समय अवधिमा कति मेरा कुराहरू पनि मैले पनि भन्नुपर्ने हुन्थ्यो, ती छुटिरहेका होलान्, कति मैले बुझाउन नसकेको पनि हुन सक्ला भन्ने त्यस्तो पनि कुरा हुन्छ नि त कहिलेकाहीँ। त्यस्तो के लाग्छ भन्नु त?
यस्तो हुँदो रहेछ जयनजी, अब अहिलेको युग, अहिलेको जमाना भनेको मैले बिहानबाट जे गर्दैछु दैनिक भिडियो बनाउनु पर्ने होइन, दैनिक भिडियो बनाउनु पर्ने र त्यो नबनाए बापत, त्यो प्रसारण नगरे बापत मैले व्यक्तिगत रूपमा दैनिकी जे गरिरहेको हुन्छु ती चिजहरू चाहिँ यो अनलाइन मार्फत अथवा विभिन्न सञ्चार माध्यम मार्फत जनताको बिचमा नपुर्याउँदाखेरि चाहिँ के गरेन कि भन्ने हुँदो रहेछ। मान्छेले चाहिँ मैले कहिलेकाहीँ भन्ने पनि गर्छु कि त्यहाँ छिमेकीमा चाहिँ कुनै दुर्घटना भयो अथवा आग लागि भयो भने मान्छेले कसैले भन्यो त्यो पत्याउँदैन, मोबाइलतिर हेर्छ अथवा मोबाइलमा आएको मात्रै, मिडियामा आएको मात्रै चाहिँ मान्छेले पत्याउँछ, देखिनु पर्यो, होइन भनेदेखि चाहिँ के गरेकै देखिएन भन्ने कुरा हो।
सामाजिक सञ्जालमा देखिनु पर्यो काहीँ न काहीँ।
यसको व्यवस्थापनमा चाहिँ म पछि छु। यसको व्यवस्थापनमा पछि भएको कुरा मैले व्यक्तिगत रूपमा महसुस गरेको छु। अब व्यस्तताको कुरा गर्नुहुन्छ भने बिहान चाहिँ घरमा चाहिँ यसो नुहाइधुवाइ पनि राम्ररी गर्न पाइँदैन कहिलेकाहीँ व्यस्तताले।
होइन, यहीँ आउने कुरामा पनि तपाईँको 3-4 वटा समय सरेर आज जुरो भनौँ न।
3-4 वटा समय भयो होइन। अहिले पनि नगरपालिकामा भयो, आज फेरि नगरपालिका अहिले कार्यक्रम चलिरहेको छ एउटा, त्यहाँ जानुपर्ने, मैले अब चाहिँ धेर हुन्छ भनेर तपाईँकोमा आएँ। त्यसो भएको हुनाले व्यस्तताको सीमा छैन। अब उपलब्धि के भयो भन्दाखेरि उपलब्धि चाहिँ अब सामाजिक सञ्जालमा हामीले पस्कन पर्ने त्यो कुरा सकिएको छैन जम्मै कुरा। त्यसो हुँदाखेरि गर्दाखेरि अलिक काम भएन कि भन्ने कुराको शुभचिन्तकहरूबाट आलोचना हुन्छ। अब आलोचनाकै निम्ति तयार भएर बसिरहेकाहरूको त अब दिनभरिमा खोज्यो भने मेरा कतिवटा आलोचना योग्य विषय होलान्, तर शुभचिन्तकहरूलाई पनि चाहिँ कामहरूका विषयमा चाहिँ हामीले जनताको बिचमा दैनिक गरेका कामहरूको विषय पस्कन नपाउँदाखेरि अलि असन्तुष्टि छ भन्ने कुरा पनि सुनेको छु। यसको पनि व्यवस्थापन हामी तत्काल गर्दैछौँ।
जस्तो नि करिब 4 वर्षको समय अवधिमा तपाईँ आइसकेपछि भोलिका दिनमा तपाईँ फेरि आउनु होला या नआउनु होला यो नेतृत्वमा, यो जिम्मेवारीमा तपाईँले नै आफैले सम्झना लायक चाहिँ नगर क्षेत्रभित्र के के गर्नुभयो त? तपाईँको टिमले, नगरपालिकाले भनौँ न।
खास गरिकन चाहिँ अब कति उपलब्धि भएको छ त्यसको चाहिँ अब पब्लिकबाटै हामीले चाहिँ यसको विचार लिन जरुरी छ। नगरपालिकाभित्र हामीले गरेको चाहिँ अब एउटा स्वास्थ्य क्षेत्रको काम, विमलजी मेयर भएको बेला एउटा स्वास्थ्य सरकारले त्यतिखेर सबै पालिकाहरूमा पालिका स्तरीय नगर अस्पताल निर्माण गर्ने कुराको नीति ल्याएर बजेट पनि दिएको स्थिति रहेछ। निर्माण पनि साथीहरूले सुरु गर्नुभएको छ। तर अलि अब ठाउँ चाहिँ लालपानी पर, अब त्यहाँका पब्लिकलाई त अब त्यहाँ बेठिक छ भनेर भन्न भएन, तर अब चाहिँ त्यहाँ बनाउन सुरु गर्दै गर्दा चाहिँ कोभिड आदि इत्यादिको कारणबाट ठेकेदारहरू चाहिँ गायब भएको, त्यसलाई हामीले प्रक्रियामा लग्यौँ।
हो।
अहिलेसम्म त्यो चाहिँ बन्न सकेको स्थिति छैन, अहिलेसम्म बन्न सकेको स्थिति छैन। यसका चाहिँ थुप्रै चिज हुन्छन्, तिमीहरूले किन नबनाएको भन्ने प्रश्न गरेर मात्रै हुँदैन। ठेकेदार कुनै चिजको, कुनै निर्माण कार्यको ठेका लागेर ठेकेदारले जिम्मा लिइसकेपछि त्यो बन्न सकेन यदि भनेदेखि त्यसलाई ठेका तोड्न पनि नसकिने, तत्काल कानुनी झन्झटहरू धेरै आइलाग्ने र त्यो अनेक चिजले गर्दा त्यो क्रोनिक भएर बसेको छ। र त्यो अस्पतालको चाहिँ निर्माण गर्ने कार्य चाहिँ अब कहिले टुङ्गिन्छ ठेगान छैन, अहिलेसम्म नटुङ्गिने रहेछ नि त। हामीले साबिकै धुलाबारी स्वास्थ्य चौकीकै एरियालाई, त्यही भवनलाई, त्यसलाई अलिकति एउटा भवन निर्माण गरेर चाहिँ हामीले नगर अस्पताल सञ्चालन गर्न सुरु गऱ्यौँ। छोटो समयमा हामीले राम्रो उपलब्धि हासिल गरेका छौँ। त्यो एउटा जनताका निम्ति अहिले हामीले राम्रो काम गऱ्यौँ भन्ने लागेको छ। यद्यपि त्यो नगर आधारभूत नगर अस्पताल हो, त्यो ठुलो अस्पताल होइन। नगर अस्पतालले गर्न सक्ने सेवा, गर्न पर्ने सेवा भन्दा पनि अलि बढी पनि हामीले विशेषज्ञ सेवाहरू पनि उपलब्ध गराएर काम गरिरहेका छौँ। भवनको हामीलाई एकदम समस्या बन्यो। हामी अब परको टुङ्गो लागेन भने परको टुङ्गो लाग्दै गर्छ, पछि पर अस्पताल सारौँला टुङ्गो लागिसकेपछि, बनिसकेपछि। अहिले त्यो भवनको चाहिँ अब आवश्यकता चाहिँ अत्यन्तै जरुरी भएको हुनाले हामीले अर्को भवनको निम्ति पनि त्यहाँ चाहिँ अब ठेका प्रोसेसमा हामी लागेका छौँ। त्यो एउटा राम्रो काम हामीले गऱ्यौँ भन्नु त्यो एकदम अब चाहिँ त्यो कसलाई जो बोल्दैन, जसको पहुँच छैन, ती आधारभूत वर्गका मान्छेका निमित्त स्वास्थ्य सेवामा त्यहाँ चाहिँ आधारभूत सेवा चाहिँ हामीले अब उपलब्ध राम्ररी गर्न सक्यौँ भन्ने कुराको सन्तुष्टि छ। अर्को नगरपालिका आफैमा सेवा प्रवाह गर्ने एउटा निकाय हो, त्यो बिजनेस गर्ने निकाय होइन।
हो।
त्यसले चाहिँ अनेक चिजहरू गर्नुपर्छ होला, तर मुख्यतः सेवा प्रवाह गर्ने सेवा हो। सेवा प्रवाह चाहिँ हामी कहाँमा अब तपाईँको चाहिँ यो के अरे चौतारी पोस्ट मार्फत चाहिँ हामीले भन्नुपर्दा के हो भनेदेखि गाह्रो थियो। पुरानो जमानाका जनशक्ति, नयाँ जमानाको प्रविधि मार्फत सेवा प्रवाह आफैमा यो मिल्दैन। यो कसैले बोलेन, बोल्दैन, बोल्नु हुँदैन, झन् समस्या आउँछ हामीलाई। किनभनेदेखि अनेक अप्ठ्यारा मैले झेलेको छु। त्यो अनेक प्रशासनिक अप्ठ्याराका बावजुद नगरपालिकालाई पछिल्लो समय नगरपालिकाबाट गर्नुपर्ने सेवा प्रवाहका विषयवस्तुलाई हामीले अलि द्रुत गतिमा अगाडि बढाउँदै गरी
भनेको अलिकति तपाईँहरूले प्रविधियुक्त बनाउँदै जानुभयो।
अनलाइन सर्भिस सुरु गरेका छौँ। प्रविधियुक्त सेवा प्रवाह गर्ने गरेको सुरु गरिसकेका छौँ। अहिले नगरपालिकामा भुक्तानी लिनका लागि लाइन लाग्नु पर्दैन, कोही भिडमा जानु पर्दैन। डकुमेन्ट र चेक नम्बर चाहिँ चेक बुझाइदिइसकेपछि पालोमा त्यो चाहिँ भुक्तानी हुन्छ। विगतमा जस्तो आलोचना अहिले छैन, त्यो सुधार भएको छ। यो पनि एउटा मुख्य उपलब्धि हो भन्छु। जनताले एकदमै नगरपालिकाप्रति आलोचना गरेका थिए, सामान्य कुरा पनि हुँदैन। कतिसम्म पीडा भोगे होला तपाईँ कल्पना गर्नु। 53 सालदेखिको बिजुलीको बिल नतिरेको ठाउँमा म पुगेछु।
पानीको त्यस्तै थियो,
पानीको त्यस्तै, अनेक क्षेत्रका ठेकाका समस्याहरू त्यसरी अलपत्र परेका।
काम हुँदै हुँदैन भन्ने एउटा जनगुनासो पनि।
अनि चाहिँ अनेक चिजको पीडा, त्यसको जम्मैको प्रहार, कहिलेदेखि कचपटिएर बसेका अनेक चिजहरूको प्रहार बस्यो। अब पहिलादेखि यो चिज रहेछ, कार्यपालिकाले निर्णय गरेर भुक्तानी हुँदैन। किन हुँदैन भन्दा विधिले दिँदैन हजुर, विधिले दिँदैन, म सकिँदैन हजुर, मरिन्छ हजुर, हामी त जान्छौँ त, दायित्वमा कहीँ देखेको छैन भनेर भन्छ। उता बिजुलीले बिल के अरे बत्ती काटिदिन्छ, विद्युत प्राधिकरणले बत्ती काटिदिन्छ। अनि यो कहिलेको दायित्व छैन, कहीँ तिर्नुपर्ने कहीँ पनि देखिँदैन, अडिट प्रतिवेदनमा नदेखिएपछि बिलहरू पनि कहीँ केही छैन, दायित्व कुनै शाखाले पनि यो यहाँ तिर्नुपर्छ भनेर भनेको छैन, अनि कसरी तिर्नु हजुर, भोलि जामै मरिहालिन्छ नि भनेर भन्छ। अर्को चिज भनेको चाहिँ लथालिङ्गको पराकाष्ठा भनेर म भन्छु। तर यसो भनिरहँदाखेरि साथीहरूलाई चित्त दुख्ला, तर रियालिटीमा यो थियो।
होइन, आम नागरिकले देखेको पनि त त्यही त हो।
रियालिटीमा यसको व्यवस्थापनको यस्तो चुनौती मैले खेप्नु पर्यो भनेर तपाईँहरूलाई भन्नुपर्दाखेरि म कैयौँ रात सुतेको छैन। अब बाहिर चिच्याउँदै हिँडौँ
कहिलेकाहीँ त के दिन बाह्रमा यहाँ आएछु भन्ने पनि।
त्यसो त हुँदैन। चुनौतीको सामना गर्दै हिँड्नुपर्ने एउटा राजनीतिक कार्यकर्ता भएको नाताले चुनौतीलाई सामना गर्दै जस्तो सास बोकेरै हामी हिँडेका मान्छेहरू हौँ। त्यसो भएको त्यस्तो त भएन, तर थुप्रै चुनौतीहरूको सामना गर्नु पर्यो। अहिले प्रशासनिक व्यवस्थापन एक ढङ्गले अगाडि बढेको छ। केही समस्याका बावजुद अब कुनै समस्याहरू धेरै त्यस्तो मुख्य समस्याहरू नपर्लान् भन्ने लाग्छ। जबसम्म प्रणाली सञ्चालन गर्ने, हामीले गरेका निर्णय कार्यान्वयन गर्ने, हामीले बनाएका नीति कार्यान्वयन गर्ने, जनताका अपेक्षाहरू विधिपूर्वक सम्पादन गर्ने गरेको जबसम्म प्रशासनिक सेटअप जबसम्म हुँदैन, त्यो एकदम ऊर्जावान हुनुपर्छ, त्यो एकदम चाहिँ खडो हुनुपर्छ, व्यवस्थित हुनुपर्छ। त्यसो भएन भने जनप्रतिनिधिहरू आलोचित हुने, जनप्रतिनिधिहरूमाथि सबै चाहिँ अवगाल चाहिँ लाग्ने जाने हुँदो रहेछ।
प्रश्न त जनप्रतिनिधिलाई नै जान्छ नि, होइन?
त्यसो भएको हुनाले गर्दाखेरि यी तमाम चिजहरूको व्यवस्थापनमा मैले धेरै समय खर्च गर्न पर्यो, जसका कारणबाट मुख्य मुख्य केही विषयहरू काम गर्न बाँकी छ। अब हामी तयारी गरिरहेका छौँ।
जस्तो नि मलाई आज एउटा जिज्ञासा लागेको, नगरपालिका सफल हुनलाई कर्मचारी, जनप्रतिनिधि, आम नागरिकको एउटा सहकार्य हुनुपर्छ, होइन? त्यसमा जस्तो तपाईँले नै पनि भन्नुभयो, सबै थोकको एउटा पीडा भए ठाउँमा गएर एउटाले चाहिँ त्यहाँ सम्हाल्नु पर्ला जस्तो अवस्थाले एउटा मानसिक तनाव पनि भयो र फेरि पनि नगरपालिकामा एउटा जनप्रतिनिधिले केही गरौँ भन्दा भन्दै पनि कर्मचारीहरूको असहयोग भयो भने त्यो बेलाको अवस्थालाई चाहिँ कसरी एउटा अलिकति त तपाईँले भोग्नु पनि भयो होला, अथवा जनप्रतिनिधिले गर्दा वा कर्मचारीले पनि भोगे पनि होलान्, दुईतर्फी नै हेर्दा चाहिँ तपाईँको भोगाइले चाहिँ के भन्छ भन्नु त? किनभने आम नागरिकले यो पनि सोध्ने एउटा विषय हो।
एउटा चिज के हो भने यो नगरपालिका 53 सालमा बन्यो, यसको निर्माणको पृष्ठभूमि आफ्नै छन् होइन। यो एउटै भूगोलको डेभलपबाट यो मेचीनगर नगरपालिका बनेको होइन। यो सुरुमा 53मा काँक्रेबेटा गाउँ विकास समिति, धुलाबारी गाउँ विकास समितिलाई मर्ज गरेर एउटा नगरपालिका बन्यो। अब त्यतिखेर स्थानीय तह भनिँदैन थियो, स्थानीय निकाय भनिन्थ्यो, स्थानीय सरकार सञ्चालन ऐन थिएन, स्वायत्त शासन ऐन चाहिँ थियो। त्यतिखेर हामीले जुन ढङ्गबाट नगरपालिकामा जनताको सेवाका निमित्त जुन प्रक्रियाद्वारा हामीले चाहिँ सेवा प्रदान गर्ने कर्मचारीहरूको छनौट गऱ्यौँ, व्यवस्थापन गऱ्यौँ। अब त्यो चिजलाई हामीले ती कर्मचारी साथीहरूदेखि लिएर पछिल्लो समय पनि नियुक्ति गरेका साथीहरूलाई हामी जसरी नियुक्ति गऱ्यौँ, उनीहरूलाई उनीहरूको क्षमता विकासका निमित्त आवश्यक तालिम, दक्ष बनाउनका निमित्त प्रविधि मैत्री सेवा प्रदान गर्नका निमित्त उहाँहरूलाई प्रविधिमा चाहिँ पोख्त बनाउने काममा हामीले त्यो कुरामा हिजोबाट ध्यान दिएनछौँ, जसका कारणबाट केही केही साथीहरूमा चाहिँ अब त्यो समयको क्रमसँगै आफ्नो क्षमता पनि विकास गर्न नसक्नु भएका कारणबाट हामीले केही केही पीडा भोग्नु परेको। यो कुरा मलाई भन्नलाई चाहिँ कुनै छैन।
होइन, स्पष्टै छ नि, तत्कालीन अवस्थामा दुईटा गाविस, नगर गाविस एउटै हुँदा मैले तपाईँलाई अलिकति रोके जस्तो भयो।
अब म भन्दैछु तपाईँलाई,
काङ्ग्रेसकै एकजना नेताले के भन्नुभएको छ भने यहाँ रेकर्डै छ, हामीले त्यतिखेर कर्मचारी होइन कार्यकर्ता, काङ्ग्रेस र एमालेका कार्यकर्ता नियुक्त गरेकाले पनि यो समस्या आएको भनेर योभन्दा केही अगाडिको एउटा कार्यक्रममा भन्नुभएको छ क्या।
यस्तो हुन्छ। त्यो चाहिँ के हो भनेदेखि अब
अनि कर्मचारी जस्तो भनौँ भन्दा पनि त्यहाँ कार्यकर्ता जस्ता चाहिँ देखिए भन्ने कुरा आयो।
पब्लिक चाहिँ लगभग 80-90% जति त कि काङ्ग्रेस थियो कि एमाले थिए। अनि त्यही पोखरीबाट झिक्दा कि काङ्ग्रेस आउँथ्यो कि एमाले आउँथ्यो। यसलाई त त्यहाँ पुगेपछि यो एमाले हो भनेर भन्ने हिसाबले बुझेर व्याख्या गर्नु हुँदैन। विचारको हिसाबले मान्छेले उ गरे होला। अब अहिले पनि तपाईँ त मुलुकमा कहीँ न कहीँ कुनै कुनै विचारको मान्छे त हुन्छै हुन्छ नि, विचार तर त्यहाँ पुगेपछि जनताको सेवा गर्नुपर्छ।
विचार त हुन्छ नै, हुन्छ नै,
मैले अरू त्यो विचारका आधारमा त्यहाँ कुनै के भयो भन्ने पक्षमा छैन। मैले भन्न खोजेको के हो भने तपाईँ चौतारी पोस्ट अनलाइन चलाउनुहुन्छ, अर्को फुत्त एकछिन आएर मान्छेले चाहिँ म चलाउँछु भनेका भरमा चल्दैन नि त। त्यो तपाईँले भनेको त्यो क्यामेरै म चलाउन आउँदैन होला होइन।
अपडेट हुनु पर्यो, होइन, प्रविधिसँग पनि अपडेट हुँदै जानु पर्यो।
त्यसो भएको हुनाले जानु पर्यो। त्यस कारणले गर्दाखेरि त्यो कुरामा हाम्रो पनि दोषी हो, किनभने हामीले उहाँहरूलाई आवश्यक दक्ष बनाउनका निमित्त हामीले तालिम, गोष्ठी या प्रविधिमा चाहिँ दक्ष बनाउनका निमित्त प्रविधि आइसकेपछि त्यो सँगसँगै लिएर जानु पर्थ्यो। प्रशासनिक ज्ञानका निमित्त उहाँहरूलाई हामीले सिकाउनु पर्थ्यो, पढाउनु पर्थ्यो। अब त्यसो गरेनौँ। अब पछिल्लो समय के भयो भन्नुहुन्छ भने चारवटा गाउँपालिका फेरि सहितको नगरपालिका बन्यो। योलाई मिसिएको भन्दिनँ म, चारवटा गाउँपालिका सहितको मेची नगरपालिका बन्यो होइन। अब त्यहाँबाट आउने पुराना साथीहरू हुनुहुन्छ, पुराना कर्मचारीहरू हुनुहुन्छ, तर अब झ्याप्पै आउँदाखेरि एउटा सेवामा काम गरिरहेको मान्छे, एउटा शाखामा काम गरिरहेको मान्छेलाई अर्को शाखामा काम गर भन्दा उसले लामो समयदेखि 20 वर्ष एउटा विषयमा काम गरिरहेको छ, उसलाई ल्याएर अर्को विषयमा समावेश गराउँदाखेरि उसले जान्ने भएन। उसलाई तालिम सहित दक्ष बनाएर मात्रै हामीले त्यहाँ लैजानु पर्नेमा त्यो पाटोतर्फ हामीले हेरेनौँ। त्यसो भएको हुनाले गर्दाखेरि यो कर्मचारीहरूलाई दोष दिने भन्दा पनि हामीले त्यो व्यवस्थापन गर्न सकेनौँ, राज्यले त्यो व्यवस्थापन गर्न सकेनौँ र केही केही समस्याहरू, आलोचनाहरू पब्लिकबाट आएका हुन् भन्ने मलाई लाग्छ।
काममा ढिला सुस्ती हुनुमा त्यसरी पनि भयो, एउटा प्रविधि मैत्री भएर जान सकिएन भन्ने कुरा हो। तर जे होस् ढिलो छिटो।
अहिले हामी प्रविधि मैत्री सेवा प्रवाहका निमित्त अलिक व्यवस्थित ढङ्गले अगाडि लागिरहेका छौँ। पूर्णतः सफल भइसकेको छैन, हामीले सुरुवात गरेका छौँ। केही केही कुरामा त अपूर्ण ढङ्गले हामीले चाहिँ पेमेन्टको कुरादेखि लिएर अब अहिले तपाईँ चाहिँ घर बसेर बिल तिर्न सक्नुहुन्छ, आफ्नो ट्याक्स तिर्न सक्नुहुन्छ, होइन? जसले प्रविधि चलाउन जान्दछ, जसले हेर्न जान्दछ, जसले खोज्न जान्छ, तपाईँ घरैबाट अहिले चाहिँ सबै बिलहरू तपाईँ पेड गर्न सक्नुहुन्छ, लाइन लाग्नु पर्दैन।
अब नि तपाईसँग करिब एक वर्ष बाँकी होला होइन, यो बिचमा यो चाहिँ काम मैले गरेर जान पाए हुन्थ्यो भने जस्तो
हजुर, थुप्रै चिज छ। जस्तै तपाईँ के हो भने अब तपाईँ मैले यहाँ भन्दा अब आलोचना हुन्छ, के गरिस् त अहिलेसम्म हेरेर।
होइन, सत्य त बोल्नु पनि पर्छ नि त।
म नगरपालिकामा आउनुभन्दा पहिला यो क्षेत्रमा श्रमिकहरूको श्रमिक पञ्जीकरणको काम गर्छु भनेर आएको हो। एक नम्बर चिज त्यो थियो।
तपाईँको राजनीतिक धरातल पनि त्यहीँबाट उठेको हो नि त।
राजनीतिक धरातल मेरो मात्रै होइन, हामी सबै मान्छेहरू श्रमिक हौँ, हामी श्रमिकहरू होइन, जसको प्रतिनिधित्व हामी गर्छौँ राजनीतिक रूपमा, वैचारिक रूपमा हामी गर्छौँ, उनीहरूको श्रमिक पञ्जीकरण गरेर उनीहरूलाई सामाजिक सुरक्षा चाहिँ को सोसल सेक्युरिटीमा हामीले समावेश गराउनका निमित्त हामीले सोचेको थियो।
श्रम गर्ने सबै श्रमिक भयो नि।
त्यो काम मैले गर्न सकिरहेको छैन। केही कानुनी जटिलता र केही प्रशासनिक जटिलताको कारणबाट मैले गर्न सकेको छैन। अब तत्कालैबाट वैकल्पिक व्यवस्था गरेर, वैकल्पिक प्रशासनिक व्यवस्था गरेर पनि त्यो गर्ने भनेर अघि बिहान पनि सोचेर आइरहेको, दिनमा दुईचोटि सोध्छु यो बारेमा। म अलिअलि यसमा पीडामा छु। अर्को चिज सामाजिक क्षेत्रमा रहेका थुप्रो चिजहरू छन्, जस्तै हामी समाज चाहिँ अनुशासनहीन बन्दै गएका छौँ, अर्कालाई गाली मात्रै गरिरहने। सामाजिक अनुशासनभित्र थुप्रो चिज पर्छन्। हामी हाम्रो चाहिँ घरभित्र घर चटक्क, पैसा छ भने घर चटक्क पार्ने, टाइल्स मार्बल आदि इत्यादि कोनि के कोनि के कोनि के सारा गर्ने पैसा छ भने, तर आफ्नो घर अगाडिको सरसफाइमा ध्यान नदिने। संसारमा चाहिँ सार्वजनिक रूपमा सरसफाइका कुराहरू हामीमा समस्या छन्। फोहोर मैलाको व्यवस्थापन गर्न सकेको छैन एउटा चिज। हामी अत्यन्तै धेरै गरेर कोसिस गरिरहेका छौँ, जहाँसुकै गर्न खोजे पनि केही न केही समस्या आइरहेका छन्। त्यसलाई अब हामी ठेक्का लाउने प्रक्रियामा हामी जाँदैछौँ। यो चिजलाई हामी जग्गा व्यवस्थापनको अन्तिम चरणमा पुगेका छौँ र हामी त्यो काम गर्नुपर्ने बाँकी छ, त्यो काम हामी गर्छौँ। अर्को कुरा अघि मैले छुट्याएको कुरा के भने कस्तो भयो समाज, पसलमा जे पायो त्यो बेचेको छ, हामी त्यसलाई नियन्त्रण गर्न सकिरहेका छैनौँ। समाज नै परिचालन गर्नुपर्छ, सामाजिक अब क्षेत्रका सङ्घ संस्थाहरू नै परिचालन गर्नुपर्छ भन्ने सोचमा पुगेको छु। र के ड्राफ्ट गरेर राखेको छ। के हो कुरो के हो भनेदेखि हामी बजारमा प्लास्टिकजन्य वस्तुहरू, चाहे त्यो गुड्खादेखि लिएर हरेक चिज चोपड छन्, यसलाई एउटा हामी कहाँमा फेरि यो कानुन नबनाइकन केही पनि गर्न नपाउने कस्तो चाहिँ एउटा छ, कानुन नबनाइकन गर्न नपाउने त्यसो कानुन सानुन बनाएर रेडी गरेका छौँ।
होइन, केही कुरालाई रोक्नका लागि चाहिँ कानुनै चाहिने जस्तो पनि भयो नि त होइन?
अब भयो, अब के के गर्छस् तैँले भनेर कहाँ को उफ्रिन्छ ठेगान छैन होइन। त्यसो भएको हुनाले गर्दाखेरि यसको यही कामहरू गर्न बाँकी छ। अरू कुरा हामी सुरुदेखि नै त्यो तयारी गरेको थियो, काम कार्यान्वयन गर्नलाई अलिकति जटिल बन्यो। अब जग्गा बाँझो, काम गर्नेका हातमा जमिन छैन,
जमिन भएकाकोमा
वैकल्पिक स्रोतहरूले बाँच्न सजिलो भएकाहरूका हातमा जमिन छ।
जाँगर भएका हातमा जमिन छैन, जसका जाँगर छैन अरू स्रोत छ भनौँ न।
जाँगर मात्रै पनि होइन जेएनजी, आवश्यकता, जसलाई आवश्यकता छ र जोसँग त्यो काम गरेर बाँच्ने अभिलाषा छ, अपेक्षा छ। म जमिन 10 कट्ठा भेटेदेखि म बिहानबाट बेलुकासम्म काम गर्थेँ, 3 बारी लाउँथेँ भन्नेहरूसँग जमिन छैन होइन। मैले फेरि पनि भन्छु, वैकल्पिक स्रोत बाँच्नका लागि वैकल्पिक स्रोतहरू भएकाहरूसँग जमिन छ। यो चाहिँ चिज चाहिँ जबसम्म रहन्छ हामीले उत्पादन क्षमता वृद्धि गर्न सक्दैनौँ। त्यसो हुँदा हामी कहाँमा के छ त कानुन भन्दा मैले अनेक कोसिस गरेँ, बाध्य पार्न सकिँदो रहेनछ। किनभने सम्पत्ति जमिनलाई नेपाल सरहदको जमिन चाहिँ व्यक्तिको सम्पत्तिमा कानुनले परिभाषित गर्छ। उसलाई भोग गर्न दिएको भन्छु म, उसलाई दिएको लाल पूर्जा त्यो जमिनको भोग गर्न दिएको हो, त्यसलाई उत्पादन गर्न दिएको। तेरो जमिन तेरो हो भने त जोती खा, तैँले गरेका उत्पादन गर भन्ने हो।
केही गर त्यहाँ
उसलाई मेरो यति करोडको जमिन छ भनेर राखेर
प्रोपर्टी सो गर्न होइन भनौँ न।
प्रोपर्टी सो गर्न होइन राज्यले दिएको भन्ने बुझाइ छ। किनभने यो धरती व्यक्तिको होइन, यो राज्यको हो। त्यसो भएको हुनाले गर्दाखेरि जबसम्म यो परिस्थिति रहन्छ तबसम्म यो जग्गाहरूको सन्दर्भमा समस्या भइ नै रह्यो। हामीले जग्गा बाँझो राख्न नपाउने सभाबाट निर्णय त गऱ्यौँ, अब स्थानीय कार्यविधि पनि बनायौँ, अब सूचना निकाल्दैछौँ, तर आउनु पऱ्यो नि त। तपाईँ चाहिँ जग्गा धनी हो भने तपाईँ पनि मेरो यति 1.5 बिघा जग्गा छ, अब नगरपालिकाले कानुन बनाए बमोजिम भोलिका दिनमा कसैले चाहिँ अतिक्रमण गर्न नपाउने गरी चाहिँ त्यसलाई चाहिँ हस्तक्षेप गर्न नपाउने गरी कानुन बमोजिम म ज्योति खाना दिन्छु, मलाई निश्चित पैसा दियो भने हुन्छ, निश्चित धान दियो भने हुन्छ भन्नेकोबाट अथवा ठेका दिए दिने चलन छ नि, त्यसलाई चाहिँ कानुनले सुनिश्चित गर्ने गरीको चाहिँ व्यवस्था गर्नुपर्छ भनेर कानुन बनाएका छौँ हामीले, होइन? कानुन बनाएर टुङ्गो गरेका छौँ। अब स्थिति कस्तो देखिन्छ भनेदेखि मैले जोतेको छु त भनेर ख्यारेर एक दिन ट्र्याक्टर लाएर कुनै केही मकै छर्देर भने त्यो त बाली होइन, झाडो टार्ने काम।
झारो टार्ने काम भयो।
त्यसो भएको हुनाले गर्दाखेरि यो जग्गा बाँझो राख्न नपाउने कानुन निर्माण गर्नका लागि 20औंचोटि छलफल गरियो। यद्यपि छलफल गरेको कुरा चाहिँ म मिडियामा पठाउँदिनँ, त्यो अघि छैन भनिसकेँ। हामीले 20औंचोटि छलफल गरेका छौँ, अब बल्ल बल्ल टुङ्गोमा पुगेका छौँ। त्यसो भएको हुनाले यस्ता केही चिजहरू छन् हामीले गर्नै पर्ने। जस्तो शिक्षाको क्षेत्रमा के गर्ने त, नियमावली 6 महिना लाएर नियमावली बनाइयो, विज्ञहरू राखेर नियमावली बनाइयो। अब सङ्घीय कानुन नहुँदाखेरि कार्यान्वयन गर्नलाई जटिल। सङ्घीय कानुनमाथि चाहिँ ऐन संशोधन गर्ने भनेर चाहिँ वर्षौँदेखि सुनेको अहिलेसम्म भएको छैन। अब नयाँ सरकार आएछ, गर्छ कि होइन? हामीले तपाईँ भन्नु न, मैले भन्ने गरेको छु, मैले प्रहरको बैठकमा 4चोटि भनेको छु कि एउटा निजी विद्यालयमा सिम्बोलिक रूपमा प्रिन्सिपलले सिर्कनु बोकेको भरमा, सिर्कनै त हुँदैन, सिम्बोलिक रूपमा सिर्कनु बोकेको भरमा आयोग फेल गरेको, काहीँ चाहिँ कता कता जाँच दिँदा फेल भएकाहरू पनि भन्छु कहिलेकाहीँ म। अर्थात् सरकारी सेवामा जागिर आशा नगरेका, होइन, त्यहाँ चाहिँ जाँच दिन पहुँच नपुगेका, अब त्यस्ता मान्छेहरूलाई चाहिँ, त्यस्ता शिक्षकहरूलाई चाहिँ निजी विद्यालयले पढाउन लागेको छ, त्यहाँ राम्रो छ रिजल्ट। लोकसेवा पास गरेका, पटक पटक राज्यको पैसाले तालिम दिएका, मैले यसरी नै भनेको छु, लोकसेवा पास गरेका, राज्यले पटक पटक राज्यकै कोषबाट तालिम दिएका, दक्ष बनाएका, अहिले पेन्सनको सिस्टम नभए पनि पेन्सन पहिला पाएका, अब उपदान राम्रै पाउने गरी ग्यारेन्टी भएका, सबभन्दा बढी बिदा पाउने भएका, सबभन्दा बढी लुज प्रशासनबाट चल्नु परेका, सजिलो भएकाहरूले पढाएका ठाउँमा चाहिँ विद्यार्थीको आकर्षण किन हुँदैन भनेर मैले जवाबदेही तपाईँहरू हामी होइन कि भन्नुहोस् हामी हो भनेर यसरी नै मैले प्रहरीको बैठकमा भनेको छु।
गोष्ठी भई।
एकजना टिचरले भन्नुभएको थियो, एकजना प्रहरले भन्नुभएको थियो कि मेयर साहबले यसरी कुरा गर्नुभयो, जवाबदेही त अब हामी हुनु पर्यो नि त भनेर भन्नुभयो। अब जवाबदेही भइनस् किन भइनस् भनेर मैले कारवाही गर्ने कानुन मसँग छैन, कारवाही गर्ने कानुन छैन। विद्यालयलाई प्रोत्साहित गर्ने कुरामा हामीले मैले त भनेको छु, तपाईँहरू हामीलाई प्रोत्साहित गर्नुहोस्, दिउँ दिउँ त्यहाँ चाहिँ गर्नै पर्छ भन्ने ठाउँमा परिस्थिति होस्, तर तपाईँहरूले त्यो वातावरण चाहिँ बनाउनु पर्यो। भौतिक पूर्वाधारको निर्माण मात्रै महत्त्वपूर्ण कुरा होइन, तपाईँको लगनशीलता मुख्य कुरा हो। तपाईँहरूले रिजल्ट दिनु पर्यो, तपाईँहरूले प्रशासन अनुशासित ढङ्गले चलाउनु पर्छ भनेर मैले पटक पटक भनेको छु। केही केही विद्यालयले राम्रो गर्नुभएको छ, केही केही विद्यालयमा समस्या छन्, अभिभावकको पनि समस्या छ, यसको वर्गीय समस्या पनि छ यसभित्र, होइन? निम्नवर्गीय परिवारका मान्छेहरू विद्यालय आउने, सामुदायिक विद्यालयमा आउने, त्यो विद्यालयमा अभिभावकहरू चाहिँ बिहान नानीलाई अलिकति खुवाएर हतार हतार काममा जानु छ, न बेलुका नानीले खान पाउँदैन, होइन? दैनिक मजदुरी गर्ने परिवारका नानीहरू चाहिँ आउने भएको कारणबाट घरमा पनि राम्ररी हेरचाह भएन। त्यसो भएको हुनाले भर्खरै हामीले निर्णय गरेका छौँ, 2 महिनामा हुन्छ कि 3 महिनामा हुन्छ, एक दिन सम्बन्धित टिचरहरूले भागभन्डा गरेर त्यहाँ सेड्युल बनाएर अभिभावकको घरमा जाने, त्यो बिदामा पर्दैन, बिदामा नकाटिने गरी चाहिँ तपाईँहरू जानुहोस् भनेर भर्खरै कार्यपालिकाबाट निर्णय भएको छ। अब त्यो सम्बन्धित विद्यालयहरूले सेड्युल बनाउनुहुन्छ, सेड्युल बनाएर अभिभावककोमा जानुहुन्छ।
अब नि
वर्षमा 3 चोटि मात्रै अभिभावकमा जानुभयो या 4 चोटि जानुभयो, होइन? के फरक पर्छ त एक दिन चाहिँ वर्षको 4 चोटि एक्स्ट्रा बिदा दिँदाखेरि। तर अभिभावक र शिक्षा, अभिभावक शिक्षाको रूपमा त्यसलाई हामीले पढाउने गरेका छौँ। तपाईँलाई एउटा उदाहरण दिन्छु म, कोसिस गरियो भने हुने रहेछ। मेचीनगरमा म निर्वाचित भएर आएपछि यो मेचीनगर 3 को पर खारखोलाको छेउमा धरधरे भन्ने ठाउँमा यसलाई बलभद्र आबी छ, त्यो हालत थियो। म त्यहाँ पुग्दा मलाई रुन मन लाग्यो। टिन चुने छ, खानेपानी छैन, खोलाबाट थापेर पाइपमा ल्याएको बलुवा सरीको किरा सरीको पानी नानीहरूले खानुपर्ने परिस्थिति छ, होइन? नानीहरूको आङमा शरीरमा सरसफाइ पनि छैन, अब अनेक चिजको अभाव देखेँ। अनि त्यो गाउँमा जान्दछु, अत्यन्तै निम्नवर्गीय मान्छेहरूका छोराछोरी त्यहाँ सबै देख्छु। त्यो बेलामा यो विद्यालयलाई अलि अब मैले विद्यालय परिवार राखेँ, तपाईँहरू कोसिस गर्नुहुन्छ, तपाईँहरू लाग्नुहुन्छ, तपाईँलाई के के पुग्दैन ल भन्नुहोस्, या चाहिएको के हो? उहाँहरूले जे जे भन्नुभयो त्यो लगभग 80% पुरा गरिदिएको छ। त्यो विद्यालय 4 वर्षका बिचमा त्यो विद्यालयले 8 कक्षाको हिजोअस्ति भएको परीक्षामा 100% रिजल्ट निकाल्यो, होइन?
गर्दा त हुने रहेछ नि।
अब प्रवाह लाग्नु भएको छ। तपाईँले चिनेको तपाईँहरू सञ्चारकर्मी साथी पनि हो, त्यो देवी बानिया पनि ती पढाउनुहुन्छ। जम्मै टिम त्यहाँ लाग्नुभयो, सबै टिम लाग्नुभयो। प्रवाहले त्यो अत्यन्तै राम्रो संयोजन गर्नुभयो र तीको छिमेकी एकजना अभिभावकै, रियल अभिभावक रामबहादुर चाहिँ मगर भन्ने एकजना त्यहाँ हुन्छ, उहाँ चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। प्रहर र विद्यालय व्यवस्थापन समितिको अध्यक्ष दैनिक सँगै हिँड्नुहुन्छ, नगरपालिका आउँदा सँगै, अर्को कार्यालय जाँदा सँगै, कहाँ डोनर खोज्न जाँदा सँगै, होइन, अभिभावकहरू जाँदाखेरि सँगै। उहाँ दैनिक प्रह जागिर पनि खानुहुन्छ, नेतृत्व पनि गर्नुभएको छ। उहाँ त जागिर त होइन, तर उहाँ सँगसँगै हिँड्नु भएको छ जागिरी जति गरेर। यसरी लाग्दाखेरि भनेको चाहिँ राम्रो हुँदो रहेछ भनेर। त्यस्तै मैले धरधरेमा रहेको त्यो चाहिँ विद्यालयको मात्रै नाम लिएको छुइनँ, अरू विद्यालयहरूमा पनि राम्रो गरेका विद्यालयहरू धेरै छन्। मेचीनगरमा प्रगति राम्रो भएको छ, तर हामीले कमजोरी गर्ने मान्छेहरू जबसम्म कानुनी हिसाबको डन्डी जब हामी देखाउन सक्दैनौँ तबसम्म हाम्रो मुलुकको प्रशासन, जुनसुकै क्षेत्रको प्रशासनहरू चल्दैन। त्यसो हुँदाखेरि कमजोरी गर्ने मान्छेहरूलाई दण्डित गर्ने कानुन यदि हामीले भएन भने न स्थानीय तहले चाहिँ माविहरू चलाउने भनेर कागजमा लेखिदिएका भरमा हुन्छ, कागजमा लेखिदिएका भरमा त हुँदैन। हामीले कमजोरी गरेको
उड्न चाहिँ उड भनेर पखेटा काटिदिए जस्तो भयो नि त। उड्न चाहिँ तँलाई स्वतन्त्र छ।
होइन, त्यसो भएको हुनाले गर्दाखेरि थुप्रो प्रतिकूलताका बावजुद पनि, आर्थिक प्रतिकूलताका बावजुद, प्रशासनिक केही कानुनहरूको अभावका कारणबाट पनि हामीले मेचीनगरको विद्यालयलाई सञ्चालन गर्ने कोसिस गरेका छौँ। हामी आइकन आधारभूत कुरा, मैले तपाईँलाई फेरि भन्छु, आधारभूत कुरा 26वटा विद्यालयमा टिन चुने थियो, विद्यार्थीहरू भित्र बर्खामा बस्न सक्दैनथे। मैले पहिला यसको सूची तयार पार्नुहोस् भनेर भने, हाम्रो काम त्यो हो।
अब नि जस्तो
हामीले टिलिक्क टल्काउने सडक मात्रै निर्माण गर्ने होइन, बजार र चोकहरूलाई झिलिमिली पार्ने मात्रै र त्यसको फोटो खिचेर भाइरल बनाउने कुरा होइन। कालिका जस्तो मजदुरहरू, कालिका चाहिँ आबी जस्तो मजदुरहरू पढ्ने, मजदुरका छोराछोरीहरू पढ्ने जुन विद्यालय, जुन क्षेत्रका अभिभावकहरूले पहेँलो गाडीमा आर्थिक अभाव हुँदाखेरि पहेँलो गाडीमा विद्यार्थी आफ्ना छोराछोरी पठाउन नसकेको बाध्यतामा परेकाहरूले विद्यालय पठाएका छन्, जहाँ हामीले हेर्नुपर्छ भनेर हामीले प्राथमिकता त्यस्ता कुना कन्दराका चाहिँ विद्यालयलाई दिएका छौँ। अरनिको चाहिँ माविदेखि लिएर होइन, अघि मैले भनेकासम्म हामीले आधारभूत रूपमा विद्यार्थी सङ्ख्यादेखि लिएर त्यहाँको अन्य चिजहरूलाई पनि आधार मानेर हामीले प्राथमिकता दिएर टिन चुने कुरा, खानेपानीको समस्या हामी समाधान गर्दैछौँ, चाहिँ शौचालयका समस्याहरू, यसलाई हेर्दैन मान्छेले। एउटा विद्यालयको वाल चिटिक्क पारेर मान्छेको फोटो खिचेर एउटा ठाउँ गर्न पाएदेखि कस्तो राम्रो भाइरल हुन्छ मान्छे, त्यो होइन। हामीले गरिबका छोराछोरीहरू भिज्दै पढ्ने, डेस्कमा राखेको पुस्तक टिन चोएर भिजेका विद्यालयहरू हामीले पायौँ। ती सबैलाई त्यसो भएको हुनाले ती सबै कामहरू हामीले गरेका छौँ।
अब नि
लगभग हामी त्यो सक्दैछौँ।
मैले अलिकति छोटकरी तपाईँसँग आएँ। जस्तो तपाईँहरू धेरै धाउनुभयो, प्रचारमा नआए पनि धाउनुभयो, हामी बैठक बस्यौँ, यो गऱ्यौँ त्यो गऱ्यौँ भन्दा बिचमा तपाईँको एउटा स्ट्याटस पनि आयो सामाजिक सञ्जालमा। यो राष्ट्रिय आवास कम्पनीसँगका तपाईँहरूका कुरा मलाई छोटकरीमा भनिदिनु त, अब कहाँ पुग्नुभयो तपाईँहरू?
राष्ट्रिय आवास कम्पनीमा म व्यक्तिगत रूपमा गलेँ, यसका बैठक डेलिगेसन आग्रह अनुरोध प्रधानमन्त्रीदेखि लिएर मन्त्री, र यो कम्पनी हो। फेरि कम्पनी चाहिँ सरकारले कानुन संशोधन नगरेसम्म सम्भव छैन। यसको बोर्ड छ, बोर्डले मलाई 5 दिन अगाडि पनि भोलि सक्छौँ भनेर भनेको, भोलिपल्टको बैठक बोलाएको थियो जिएमले। अब मैले बेलुकै सम्पर्क गरेँ, के गरेँ भनेको त एउटाले मान्दै एउटा बोर्डको मेम्बरले मानेन, हजुर म सकिनँ के गर्नु भनेर। त्यस पछाडि अब यो करिब करिब मैले एउटा स्ट्याटस पनि लेखेको तपाईँसँग होइन, यो खारेज गर्नुपर्छ। नेपाल सरकारको मातहतमा रहेको तर कम्पनी, जग्गा व्यापार गर्ने कम्पनी हो यो। यो उहिले पञ्चायतकालदेखि यो चाहिँ सर्दै आएको हो। यो अहिले राष्ट्रिय आवास कम्पनी भन्छ, यसका पाँचवटा नाम यसको चाहिँ न्वारन भइसक्यो, पाँचवटा न्वारन भइसक्यो होइन, पाँचवटा न्वारन भइसकेको छ।
नाम परिवर्तन हुँदै आयो। हो।
हामी यसका अन्तर कुन्तर कानुन, यसका सारा कुरा, यसका जम्मै कुरा मैले अध्ययन गरेको छु मात्रै होइन, यसरी निर्णय हुन्छ र मात्रै हुन्छ भन्ने ठाउँमा पनि म पुगेको छु। त्यसो भएको हुनाले गर्दाखेरि यो अहिले अब मैले माया मारेँ, किनभने यो काँकरभिट्टा चाहिँ नि काँकरभिट्टा मात्रै भन्छ मान्छेले, नेपालको पूर्वीद्वार हो, सिङ्गो राष्ट्रको पूर्वीद्वार हो होइन। सिङ्गो राष्ट्रको पूर्वीद्वारको सौन्दर्यीकरणका निमित्त, यहाँको यातायात व्यवस्थापनका निमित्त, अन्य सरकारी र गैर सरकारी संस्थाहरूको चाहिँ स्तर उन्नतिका निमित्त हामीले यहाँ थुप्रै चिज गर्नलाई तयारी गऱ्यौँ, बजेट व्यवस्थापन गऱ्यौँ, तर हामी धनी पूर्जाको अभावमा हामीले कार्यान्वयन गर्न सकेनौँ। अब म चाहिँ एकदम मलाई चाहिँ पीडा छ यो चिज गर्न नपाएको हुनाले गर्दाखेरि। त्यसो हुँदाखेरि धेरै दुःख गरियो, धेरै चाहिँ समय त्यहाँ चाहिँ व्यतीत गरियो र हामीले उपलब्धि अहिलेसम्म हासिल गर्न सकेका छैनौँ। अब एकचोटि गएर यसलाई फाइनल कुरा गर्न छ अब, तर अब यसको जिएमै गलेको जस्तो कुरा गर्नुहुन्छ। त्यसो हुँदाखेरि यो अवस्था हो भन्ने जानकारी गराएँ।
अब मैले तपाईँलाई अन्तिममा एउटा जिज्ञासा राखेँ, तपाईँ नगर बनाउन भनेर लाग्नु भइरहेछ, सकेसम्म म गर्छु नि त भनेर लाग्नु भइरहेछ। अहिले तपाईँ यहाँबाट छुटेपछि होइन, तपाईँ त्यही मेची नगरपालिकामा जाँदै हुनुहुन्छ, नगरपालिकाको कार्यालयमा। पहिला तपाईँ नगरपालिकै जस्तो देखिने कार्यालयमा जानुहुन्थ्यो, अहिले खण्डरमा प्रवेश गर्दै हुनुहुन्छ। वडा पनि धेरैवटा खण्डर भइरहेछन्। कहिले के लाग्छ, कहिले बनाउनुहुन्छ यो चाहिँ भन्नु त? अहिले त तपाईँहरू त खण्डरभित्रै जस्तो काम गरिराख्नु भइरहेछ नि।
अब यो जे सम्झाउनु भयो, यो के भयो, के गरेको, के हामीले नै गरेको हो यो? हाम्रा हातहरू, हाम्रा मनहरू, हाम्रा आँखाहरू कसले चलाइदियो? के हामीले नै गर्यौँ? यो नेपालीले नै गरेको हो, नेपाली मनले नै गरेको हो
प्रश्नै प्रश्न छन् नि छन त।
होइन? यसले मलाई एकदम उद्वेलित बनाइरहन्छ। यदि हामीले नै गरेका हौँ भने केही नजिर स्थापित गर्यौँ हामीले? आखिरी एक थान केपी ओली र केपी ओलीको सरकार ढाल्नका निमित्त मात्रै हो भने केपी ओलीहरूले नै बनाएको संविधान छ त। चुनावबाट हिजो अस्ति 21 गतेको चुनावमा आएको रिजल्ट दिन सकिन्थ्यो त, 1.5-2 वर्ष पर्खिँदा। आखिरी राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने स्थापित रहेछ त जनताको मनमा, भोट हाल्नुभयो त, मतदान गर्नुभयो त। हो, त्यो व्यवस्थाका निमित्त म पनि लडेँ नि त, तपाईँ पनि लड्नुभयो त विद्यार्थी कालबाट। कि सरकार मन परेन भने, सरकार गलत भयो भने, सरकारले गलत काम गरे भने, यस मलाई मन परेन, उसलाई मन पर्यो मलाई मन परेन भने मैले सरकार फेरबदल गर्ने गरी मेरा हातमा अधिकार दिएको छ। त्यसको समय आउँछ, त्यसको तालिका छ, कानुनले त्यसको व्यवस्था गरेको छ, संविधानमा त्यो व्यवस्था उल्लेख गरेको छ। त्यसकारण त सार्वभौम सत्ता हामी जनता हौँ त, होइन? सार्वभौम जनता त्यसकारण भनिएको। त्यसो भएको हुनाले गर्दाखेरि यति नै गर्नका निम्ति त आखिरी अहिलेकै सरकार आउँथ्यो होला नि त, अहिलेकै सरकार आउँथ्यो होला, बहुमत आउँथ्यो होला, 2 वर्ष किन पर्खिन नसकेको र यत्रो विध्वंस गर्न पर्यो र त्यो चाहिँ 19 जना नानीहरू त्यहाँ चाहिँ मारिनु पर्यो। 19 जना मात्रै नानीहरू त्यहाँ मरिएका हुन्, अरू त पछि अनेक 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 24 गते मारिएकाहरू हुन्। मारे, मरे, मारिए अलग कुरा हो, त्यसको पनि आफ्नो ठाउँमा विश्लेषण हुँदै जाला। मलाई तपाईँले भनिरहेको नगरपालिका चाहिँ हामी गाउँमा एउटा दुईवटा वडा कार्यालयभन्दा बाहेक जम्मै ध्वस्त बनाइए, होइन? अहिले कुनै पनि कार्यालयहरूमा हामीले राम्ररी काम गर्न सकेका छैनौँ। यद्यपि 24 गतेको घटना पछाडि सबभन्दा छिटो सेवा हामीले नै प्रदान गऱ्यौँ।
झापामा सबभन्दा पहिला हामीले नै सेवा प्रदान गऱ्यौँ। नगरपालिकाको अब बन्ने चरणमा छ, ठुलो पैसा क्षति भयो। अब
मैले मानसिक रूपमा पनि हेर्दाखेरि त्यहाँ जाँदाखेरि पनि त्यसको काहीँ न काहीँ असर पर्छ भन्ने कुरा गरेको।
होइन, मैले भन्दैछु, मैले भन्दैछु, त्यो कुरा चाहिँ म भन्दैछु तपाईँलाई। के हो भने कुनै पनि ठाउँमा पब्लिक जाँदा थुप्रै पब्लिकहरू आँखाभरि आँसु पारेर म कहाँ आउनु भएको छ, जो धेरै बोल्नुहुन्न। 24 गते पछाडि त थुप्रै मान्छे डराउनु हो। 24 पछि म 26-27बाट साथीहरूसँग सम्पर्कमा गएँ, सम्पर्कमा आउन डराउनु हो, त्यति आतङ्कित बनाइयो। मसँग बोल्न डराउनु भयो मान्छेहरू। अरू बेला हाँस्दै आएर हात मिलाउने साथीहरू नदेखे चाहिँ गरेर हिँड्न थाल्नुभयो। त्यो किन हो भन्दाखेरि हामीसँगको व्यक्तिगत केही कारण होइन, यो मान्छेको त घर पनि डराइदिए, नगरपालिका त्यस्तो छ, यिनीहरूको समीपमा जानु हुँदैन, हामी पनि टार्गेट हुन्छौँ कि भन्ने लाग्यो कि के हो थाहा छैन। म एकदम केही दिनसम्म म त्यो हेरिरहेँ। त्यसो भएको हुनाले गर्दाखेरि यो आतङ्क कसरी सिर्जना गरियो, कैलालीमा एउटै प्रकृतिको छ, झापामा, कैलाली र झापामा एउटै प्रकृतिको छ, सबै एक्सन एउटै छ, कसरी तयार गरियो यो बारेमा धेरै सञ्चार माध्यममा आएको छ। म धेरै कुरा भन्दिनँ। त्यसो भएको हुनाले निर्माण कार्य
मैले तपाईँले त्यो मानसिक रूपमा पुनर्निर्माण र त्यो भौतिक रूपमा पुनर्निर्माणको कुरा
मानसिक होइन, मानसिक रूपमा हामी तयार छौँ, हामी यसलाई मेकअप भइसक्यो, लामो समयसम्म त्यो लामो भइसक्यो, 5-6 महिना भइसक्यो, अब त्यसलाई गाह्रो भएन।
अब तपाईँहरूलाई बानी भयो।
अब निर्माण कार्य चाहिँ हामी वडा कार्यालयहरूको ठेक्का लागिसक्यो। सरकारी काम ढिलो हुन्छ, स्वीकृति गर्नुपर्छ, कहाँ के गर्नुपर्छ। अब नगरपालिकाको मुख्य कार्यालय पनि अब ठेक्काको अन्तिम चरणमा पुगेको छ, हामी निर्माण गर्छौँ। जनताले सेवा लिने ठाउँ हो, त्यो जनताको कार्यालय हो। गोपाल बुढाथोकी वर्तमान नगरपालिकाको बढीको या त्यहाँको प्रशासनको त्यो कार्यालय होइन, त्यो जनताको कार्यालय हो। म नगरपालिका जनताको भन्छु होइन, हामी त आवधिक हौँ नि त। म पनि फेरि जनतै हुन्छु त, एक वर्ष पछाडि म जनतै हो त, अहिले पनि जनतै हो नि, जनताको तर्फबाट प्रतिनिधि नै भएको छु होइन। हामी कुनै चाहिँ अर्को कहाँ लोकबाट आएका अनि यहाँ केही दिन शासन गर्ने अनि त्यहाँबाट फेरि अर्कै लोकतिर फर्किने त होइन होला। हामी यहीँका भुइँ मान्छेहरू हौँ। त्यसो भएको हुनाले गर्दाखेरि इतिहासमा यो कलङ्क हामीले चाहिँ यो घटनाबाट 23-24 को घटनाबाट यो कलङ्क हामीले बिहोर्नु पर्यो, जुनसुकै सन्दर्भमा होस्। तर यो ढङ्गबाट मुलुकमा यो चाहिँ घटना घटिनु हुँदैन भन्ने मान्यता म व्यक्तिगत रूपमा राख्छु। गलत भयो।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राख्नुभयो। तपाईँलाई चौतारी पोस्टको तर्फबाट धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ जेएनजी, यहाँहरूलाई पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।